अतिथिको रूपमा आसन ग्रहण गर्ने हुनको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको सुरुवात गर्न चाहन्छौँ स्वागत मन्तव्यबाट। स्वागत मन्तव्यको लागि कल्पना मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय गुरुवर्ग, आदरणीय अतिथिवर्गहरूलाई विश्व हिन्दू युवा सङ्घले आयोजना गरेको यस पृथ्वी जयन्तीको कार्यक्रममा यहाँहरूलाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। यो खासै
धन्यवाद कल्पना मगरज्यूलाई स्वागत मन्तव्यको लागि। आजको कार्यक्रमको विशेषता, महत्त्व, यसको सान्दर्भिकताको लागि चाहिँ आजको हाम्रो यस कार्यक्रमको सभापतिज्यूलाई केही कुरा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जय गुरु गोरक्षनाथ, जय गुरु नवनाथ। अभय आनन्द महाराज मञ्चमा आउनुभएको छ, साधु सन्त हाम्रो अग्रज विद्यानाथ सर, अब हाम्रो लगायत मञ्चमा जति पनि कल्पनाजी, अनिसजी, हाम्रो सर हुनुहुन्छ, जति हुनुहुन्छ सबैलाई हार्दिक अभिवादन, ओम आदेश। र खास आज यो 304औँ पृथ्वी जयन्तीको विषय मनाउने विषयमा चाहिँ अलिकति चिन्तन गरौँ भनेर हामीले गुरुहरूलाई र विज्ञहरूलाई यहाँ निम्ता गरेका छौँ। यसको विशेष कुराकानी के छ भने अब गोरखनाथको विषयमा पृथ्वीनारायण शाहसँग जोडिएको कथा र यो देशको कुरा जोडिएको कारणले गर्दाखेरि हामीले चाहिँ यो शिवगेारक्ष पृथ्वीनारायण शाह र गेार्खा साम्राज्य यो जे थियो यसको चाहिँ कुरा के थियो त, खास यसको सैद्धान्तिक पक्ष चाहिँ के थियो, शिवगेारक्ष र चाहिँ पृथ्वीनारायण शाह र नेपालको राज्य सत्तासँग जोडिएको विषयवस्तु चाहिँ के हो त, यो चाहिँ सैद्धान्तिक रूपले यसको गहिरो चाहिँ व्याख्या हुन सक्यो भने अहिले चाहिँ बजारमा चाहिँ परिवर्तनको कुरा चाहिँ देशमा चाहिँ आइरहेको बेला चाहिँ हामीले राष्ट्रलाई सही दिशामा अगाडि बढाउने विषयमा यो चाहिँ हामीसँग भएको जुन सिद्धान्त छ, नेपालको चाहिँ सिद्धान्त, यो शिवभूमिको सिद्धान्त, यो विश्व मानवताको लागि विश्व शान्तिको लागि आएको जुन सिद्धान्त छ त्यो सिद्धान्त र जुन पृथ्वीनारायण शाहले नीति निर्माण गरेको नेपालको राज्य सत्ताले बोकेको हिजोको चाहिँ सिद्धान्त के थियो र त्यसको लक्ष्य गन्तव्य कता थियो, त्यसलाई फेरि खोज्नुपर्ने अवस्था आएको कारणले गर्दाखेरि यो विषयमा चर्चा होस्। पृथ्वीनारायण शाह र आध्यात्मिक पक्ष शिवको पक्षसँग जोडिएको तत्त्वहरू चाहिँ के हो त, जस्तो चाहिँ यहाँ भनिएको छ हिम्मत खण्डभित्र यहाँको सभ्यता 64 ज्योतिर्लिङ्ग सहितको चाहिँ पशुपतिनाथ र यो शान्तिसँग जोडिएको, यहाँको भूमिसँग जोडिएको र पृथ्वीनारायण शाहसँग यो राज्यसँग जोडिएको कुरा के हो त भन्ने विषयको चाहिँ यो चिन्तन होस् भनेर चाहिँ यो आजको कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रमका वक्ताहरूलाई अगाडि बढाउनको लागि म निमन्त्रणा गर्दै आफ्नो भनाइलाई यही बिच मार्न चाहन्छु। धन्यवाद। ओम आदेश।
धन्यवाद सभापतिज्यूलाई। शिवगेारक्ष र पृथ्वीनारायण शाहको सम्बन्ध, नेपालको एकताको सम्बन्ध, नेपाली जनताहरूलाई दिएको एकताको सन्देश, सबै जनता मिल्नुपर्छ, सबै फुल सयौं फुलका एउटै मालामा उनिएका हामी विविधतामाथि एकता भन्ने सन्देश दिनुभएको पृथ्वीनारायण शाह र शिवगेारक्षको सम्बन्ध, शिवभूमिको सिद्धान्त र विश्वभूमिको सिद्धान्तको बारेमा आफ्नो भनाइ राखिसक्नु भएको छ। अब हामी मन्तव्यकै क्रममा अनिस वैद्यज्यूलाई बोलाउन चाहन्छु, जो आफै पनि एउटा अभियानको रूपमा समाजमा केही काम गरिराख्नु भएको छ। उहाँले गुठीको विषयमा चाहिँ आफ्नो अभियानको रूपमा चाहिँ सामाजिक रूपमा काम अगाडि बढाइराख्नु भएको छ र यस विषयमा आफ्ना धारणा, अनुभव र उहाँले गर्न लाग्नु भएको कामको बारेमा र यसबाट प्राप्ति, सङ्घर्ष र सफलताको बारेमा केही कुरा राखिदिनु हुनको लागि अनिस वैद्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यो महान मञ्चमा मलाई आफ्नो धारणा राख्ने मौका सिर्जना गर्नुभएको विश्व हिन्दू युवा सङ्घको राष्ट्रिय अन्तर्राष्ट्रिय समितिलाई हृदयभित्रदेखि आभार व्यक्त गर्दै र यहाँ उपस्थित सम्पूर्ण जनहरूमा हृदयदेखिको नमन गर्दै म आफ्नो केही कुरा राख्ने अनुमति चाहन्छु। वास्तवमा म आज यो जुन हाम्रो यो गोष्ठी हुँदै थियो, त्यो गोष्ठीका जुन सहभागी अग्रजहरू होइन, विद्वानहरूको कुरा सुनेर अलिकति ज्ञान बटुलेर जाउँ कि भनेको मलाई पनि बोल्नेमा राख्नु भएको छ। अब मैले जानेको, महसुस गरेको, अनुभूति गरेको कुरालाई म संक्षेपमा राख्ने अनुमति चाहन्छु। आज विशेष दिन पनि रह्यो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको आज विशेष जन्मदिन। अनि हामीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दाखेरि हाम्रो कार्यक्रमले राष्ट्र निर्माता पृथ्वीनारायण शाह सँगसँगै गुरु गोरखनाथ अनि सँगसँगै शिव सनातनलाई पनि हामीले सम्झेर कार्यक्रम गर्नुभएको रहेछ। यो संयोग मात्र होइन होला, उहाँहरूले सोचेर सम्झेर नै गर्नुभयो होला। अनि यहाँनिर म एउटा के कुरालाई सम्झिन चाहन्छु भन्दाखेरि मलाई त मेरो यो जन्मभन्दा अगाडिको जन्म थाहा छैन, सायद तपाईँहरूलाई थाहा छ कि थाहा त्यो मलाई थाहा भएन, र यो जन्मभन्दा पछाडिको जन्म पनि मलाई थाहा छैन। अनि अहिले घाम डुब्न लाग्यो, यो घाम डुबाउने सूर्यसँगको हाम्रो दूरी र सूर्यलाई हामीले पृथ्वीसँग तुलना गर्दाखेरिको हाम्रो हैसियत, पृथ्वीको हैसियत, त्यो आफैमा सूर्य एउटा हाम्रो आकाशगङ्गासँग तुलना गर्दाखेरि सूर्यको हैसियत, अनि त्यस्ता।
व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, गुरुजनहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। मैले क्षमा माग्दै एउटा कुरा भन्न मैले महसुस ठाने। आज बडा महाराज धीराज पृथ्वीनारायण शाहदेवको 304औं जन्मदिवसको उपलक्ष्यमा उहाँको विषयलाई लिएर हामी कुरा गर्दैछौँ, तर उहाँलाई माल्यार्पण गर्न सकिएन। त्यसको लागि हामी क्षमा आयोजकको तर्फबाट पनि म क्षमा चाहन्छु र उहाँलाई कोटि कोटि नमन भन्न म चाहन्छु। यस्ता महापुरुष, यस्ता एउटा यस धरतीमा जन्म लिनुभएका हाम्रा राजा बडा महाराज धीराज पृथ्वीनारायण शाहदेव, उहाँलाई कोटि कोटि नमन। र मैले आज दुई चारवटा कुराहरू यहाँहरूको बिचमा राख्नै पर्ने मैले अवस्था देखेँ। त्यो के भन्दाखेरि हाम्रो समाज तपाईँ हामी अब कता ढल्किँदैछौँ। हामीले कुरा गर्दैछौँ एकताको, हामीले कुरा गर्दैछौँ धर्म संस्कार संस्कृतिको, हामीले चिन्तन गर्दैछौँ यो धरती, यो भूमि, यो देशको नागरिकको हिसाबले हाम्रो कर्तव्य जिम्मेवारी के हो। तर मञ्चमा केही वक्ताको रूपमा आमन्त्रित गर्नुभएको छ, हामी छौँ र पछाडि मञ्चमा श्रोता जुन सुन्नको लागि मानिस खोइ हाम्रा युवा जेनेरेसनहरू, अर्थात् जो जसको बिचमा हामीले कुराकानी पुर्याउनु पर्ने थियो, जसलाई हामीले केही कुरा भन्नुपर्ने थियो, त्यही ठाउँ नै खाली छ। हामी बोल्ने मानिसहरू मात्रै छौँ। त्यसले गर्दा यहाँ पनि हामीले ठुलो कमजोरी हामीले देखेका छौँ। किनभने अहिलेका जेनेरेसनहरू, अबका हामीले जुन आफूलाई विद्वान भन्न ठान्यौँ, हामीले आफूलाई शिक्षित भन्न बुझ्यौँ, हामीले आफूलाई सक्षम भन्न ठान्यौँ, अहिलेका जेनेरेसनहरूले अब कसैलाई मान्नेवाला छैनन्, कसैको कुरा सुन्नेवाला छैनन्। किनभने यो विज्ञान र प्रविधिले नै हामीलाई यस्तो अवस्थामा ल्याइसक्यो। किन भन्दा धर्म संस्कार संस्कृतिभन्दा बाहिर हामी गइसक्यौँ। धर्म संस्कार संस्कृतिलाई जब हामी मान्दैनौँ तब हामीले कुन चिजलाई कसलाई मान्ने, कुन राम्रो कुन नराम्रो। अघि नै मैले केही साथीहरूसँग कुरा गर्दै थिएँ, हामी विद्वान छौँ, बुद्धिजीवी भन्दछौँ, हामीले बुद्धि र विवेकलाई सही सदुपयोग गर्दैनौँ। जबसम्म हाम्रो बुद्धि र विवेकले सही ढङ्गले मूल्याङ्कन गर्दैन तब हामीले कुन गलत गर्दैछौँ या सही गर्दैछौँ त्यो पनि हामीलाई छुट्याउन गाह्रो पर्छ। आज मैले दुई तिनवटा विषयहरूलाई यहाँहरूको समक्ष राख्दैछु। महाराधिराज, बडा महाराधिराज पृथ्वीनारायण शाह र गुरु गोरक्षनाथ, शिव गुरु गोरक्षनाथ भगवान, उहाँको सम्बन्ध यसै पृथ्वीनारायण शाह राजा मात्रै हुनुहुन्न थियो, त्यसै 2400 2500 राज्यलाई एक मात्रै गर्न उहाँको त्यो थिएन। किन भन्दा उहाँ एउटा साधक र गुरु गोरक्षनाथ बाबाबाट आशीर्वाद नै प्राप्त थियो उहाँलाई, र उहाँमा प्रशस्त क्षमता, दक्षता र भएको कारणले नै यो 2200 2400 राज्यलाई एकीकरण गर्दै विश्वमा उहाँले एक नाम राख्न सफल हुनुभएको थियो। उहाँकै कारणले आज हामी गोर्खा बहादुर, वीर, साहसी, इमान्दार भनेर हामीले विश्वमा एउटा परिचय दिन सकेका थियौँ। तर विडम्बना, दुःख लाग्दो विषय, धिक्कार लाग्दो विषय, आजका तपाईँ हामी कुपुत्रहरूको कारणले आज त्यही वीर गोर्खाली, बहादुर, साहसी, इमान्दारी भन्ने व्यक्तित्वहरू थाले। चार जात 36 वर्णको विभाजन भन्दा चार जातलाई चाहिँ ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्रलाई 100मा विभाजन गरौँ। 25% ब्राह्मणहरू रहनुपर्छ। आज पूजा आजाको कार्यक्रमहरू गर्नुहुन्छ उहाँले, 25जना खानालाई कुनै समस्या छैन बाँच्नलाई। 25जना क्षेत्रीको रूपमा देश रक्षाको लागि चाहिँ छुट्याइदिनु भएको थियो। उहाँहरू 75जना 25जनाले रक्षक बन्नुभयो भने 25जना बाँच्न पाउनुभयो। 25जनालाई व्यापार उद्योग।
नगरी कविताकोमा जान्छु, यसको ऊ पनि लेखेँ। गोरखनाथ जाग्दा हिन्दू मानव सुत्छ उसैको तल, राष्ट्र जलेर भयो खरानी, राष्ट्र जलेर भयो खरानी, समाप्त भइसकेको जात्रा, माथि छ रोगी चन्द्र सूर्य, तल छु म हिन्दू मानव एउटा, तल छु म हिन्दू मानव एउटा। बाल उमङ्गबाट जुन तन्त्र आफूभित्रमा जो भरिराखे, आज त्यही देख्नु पर्यो, उही तन्त्र मरिराख्यो, उही तन्त्र मरिराख्यो। बुढो सूर्यको आँखामा मोतीबिन्दु लागेको छ, बुढो सूर्यको आँखामा मोतीबिन्दु लागेको छ, प्राणपट तोडिरहेको बुढियाबाट संसार बचिराखेको छ, प्राणपट तोडिरहेको बुढियाबाट संसार बचे। कहीँ देखिन्न प्रेमको गाउँ, कहीँ देखिन्न प्रेमको गाउँ, बगैँचाको शेष नमुना पनि साह्रै दिशा पालामा, अरू पशुपतिमा पनि, अरू पशुपतिमा पनि कर्म कर्मको झुन्ड झुन्ड भइराख्यो, ठाउँ ठाउँमा जीवजन्तुको अस्थिपुञ्जर भत्किराख्यो, घर घरमा सबै गृह मरिराखे, घाट पथ मात्रै बाँकी रह्यो, घाट पथ मात्रै बाँकी रह्यो। हरिश्चन्द्र मूल्यको बजार काशी भयो, हरिश्चन्द्रको मूल्यको बजार काशी भयो, युधिष्ठिरको सत्यको परीक्षा स्वर्गद्वारमा भएर रह्यो, लक्ष्मीको प्रसादले सशस्त्र बीडा बजाइदियो, रणका रोगी राजा मरे, उत्पादन सबै सिपाही भयो, उत्पादन सबै सिपाही भयो। कतै क्रोध कतै प्रवृत्तिको बारुदको कलाबाट मेघ गर्जन पनि पुरै उजडिसक्यो राष्ट्र सबै तरिकाबाट, मेघ गर्जन पनि सबै उजडिसक्यो राष्ट्र सबै तरिकाबाट। अब त बाँकी कहीँ छैन जीवनको आघात पनि, हावाको वेगले हानेको चक्करबाट केही बेर बसेर थाकेर बस्न पनि, केही बेर थाकेर बस्न पनि। पूर्ण चन्द्रमाको उज्यालो, पूर्ण चन्द्रमाको उज्यालो एक क्षणमा आफूभित्र विक्षिप्त ल्याइदिएर, पूर्ण चन्द्रमाको उज्यालो आफू क्षणमा एकै क्षणमा विक्षिप्त ल्याइदिएर राष्ट्रको अन्तिम पला छाएर आउला भूगोलमा, राष्ट्रको अन्तिम पला छाएर आउला भूगोलमै। कोटी कोटी वर्षको क्रममै जीवन गुमाएर शाहवंश बुझाएर हिन्दू मानव रहन्छ अन्तिम एउटा सुतेर, हिन्दू मानव रहन्छ अन्तिम एउटा सुतेर। ओम सूर्य, हिन्दू ब्राह्मण शिखाबाट तिमी र म जोडिएर निस्किएका थियौँ, बिन्दुनाथ केन्द्रबाट आलोकबाट फेरि हुन्छौँ होला अन्धकारमा बिले साथ आजबाट। साँचो मानव मिसाको आधा मन कालो, त्यही आधाबाट आयो तिम्रो सधैँ चमक उकालो। हामी अगणित देव भएर अगणित सहस्रार पनि सबै कुरा मिलाइजुलाई भएका थियौँ मानव पनि। हो गर्यौँ हत्या दोस्रोको, हो गर्यौँ हत्या दोस्रोको, तर स्वयं आफूसँग डराइराख्यौँ पनि। साँचो त्यो गर्यौँ पाप, तर सधैँ ईश्वर छ भनिराख्यो पनि। तब त स्वर्ग भनिरहेको छ धरती बढी मैलिन्छ, लोकतन्त्र नामका मानिस जति बढी नर्कहीन छ, लोकतन्त्र नामका मानिस जति पनि नर्कहीन छ। निर्धन थिएँ म, निर्धन थिएँ म, कारण रामबाट थियो सङ्घर्ष मेरो, हुर्केको थिएँ पञ्चतत्व मुद्रा अभ्यासमा मेरो। हाय प्राण प्रवाहमा भयो साझ फलाम पनि, हे स्वर्गवासी अमर, हे स्वर्गवासी अमर, मनुष्य जस्तै निर्दिन होला त पनि। खासमा तैँले जानेको हुन्थ्यो भने, खासमा तैँले जानेको हुन्थ्यो भने ना क्रिया सोच प्रवाह परिवर्तित कसरी हुन्छ भनेर, रूप रस र गन्ध स्पर्श संज्ञा कति मधुर नरम छ भनेर ज्योति पिण्डको हृदय सम्झी ताप सधैँ सहेर नाडिया तन्त्रीको तन्त्रमा बहेको आगो नसलाई फलाम भनिराखेको। माटो होइन आगोको, माटो होइन आगोको पुत्ला मानव कहाँ बिहिन्छ, ज्वालासँग भिड्नेवाला त हिन्दू कहाँ निर्दिन्छ, ज्वालासँग भिड्नेवाला त हिन्दू कहाँ निर्दिन्छ। हामीमा बसेको आग लुक्दै फुट्दै नस नसमा बसी कता कता बसी बुझ्छु म पनि छु फेरि उसैको बसमा परी, यो सङ्गिनी सिगा पनि हुन्छ आजसँग म किनारा नाच्न थाल्छ मेरो हृदयमा गतिमा, नाच्न थाल्छ मेरो हृदय गतिमा नयाँ रक्तको गलेको अग्निको धारा अन्धकारको महाघर सब सुतेर।
रहिरहेको छ। परादेशको इतिवृत्त केही क्षणभरमा हराएर जान्छ। लोभ क्रोध प्रतिशोध कलह लाजभरको कहानी, पाप चक्र धुनेवालामा आँखामा खारिएको पानी अगणित आविष्कार, प्रकृतिको रूप जित्नेवाला, शरीर पञ्चकोश ऊर्जा आनन्दमयमा जिउनेवाला, ध्येय ध्यान ध्याता यमनियमको विरति मानवको तप गर्नबाट बहम अहम धर्माक्षी सिकाओस्, उन्नति विकास विजयको कर्मिक रेखा देखाओस्, होला सबै विलिन भजनमा हेर एकै पलामा राष्ट्रको अन्तिम रात छाएर आउला भूगोलमा, राष्ट्रको अन्तिम रात छाएर आउला भूगोल। डुबी गयो देवता लौ सबै सोमरसमा, डुबी गए देवता लौ सबै समरसमा, बुध बुधमा झले प्रिय पतनमा, सूर्य पनि अन्तिम किरणको साथ, जीवनको अन्तिम आशा पनि सब कुछ गयो पशुपति आर्यघाटमा, सब कुछ गयो पशुपति आर्यघाटमा। तर पनि छु म यहाँ हिन्दू मानव एउटा रहेको छु यहाँ त, छु म यहाँ हिन्दू मानव रहेको छु यहाँ त। दसैँ पालको कीर्तनमा मुद्राहरूको मेला, दसैँ पाल कीर्तनहरू मुद्राहरूको मेला, तर अन्तिम हिन्दू मानव प्रलयदेखि अझै नडराएको होला, अन्तिम हिन्दू मानव प्रलयदेखि अझै नडराएको होला। एक अमर ध्यान ज्योति विश्वास अझै भरिएर एउटा कीर्तनको महागर्तमा त्यही विश्वास जलेर आफै प्रशस्त गरेर निर्भय सार्वभौम सपुत्र चलेर निवारण हो त्यो त्रिभुवनमा जीवन फैलाएर त्यही देवता आज मृत्युको रणभित्र लुकेर आएको छ, त्यही देवता आज मृत्युको रणभित्र लुकेर आएको छ। देव तेरो रुद्र रूपबाट निखिल विश्व डराएको छ। विश्वास एक नरश्रेष्ठ छ, विश्वास एक नरश्रेष्ठ छ आज जसको स्वागत गरिबसेको छ। आऊ खोला जटा टोबी प्रवाह लेङ्गा पसारेर, आऊ खोला जटी टोबा प्रवाह लेङ्गा पसारेर, पृथ्वी पथ धनुष ध्वंसको धाराबाट, पृथ्वी पथ ध्वनि ध्वंसको धाराबाट, जय हो जसको कर स्पर्शबाट गोरखनाथ जाग्छ, जय हो जसको कर स्पर्शबाट गोरखनाथ जाग्छ। सुच्च हिन्दू मानव पनि आज उसैको तल, सुच्च हिन्दू मानव पनि आज उसैको तल। ओम आदेश जय।
धन्यवाद, निकै राम्रो कविताको लागि।
मेरो अगाडिको र पछाडिकोले यही स्पिडमा हाँकेका थिए, त्यो भएर मैले चाहिँ त्यो स्पिड मिलाएको भनेपछि उसलाई कारवाही गरेको थिएँ। अनि अब यो आजको उसमा चाहिँ अब टपिकको भन्दा बाहिरै बढी बोले हुनाले मैले त्यही स्पिड मिलाएँ हो। त्यो भएर अब के भन्छु भने मेरो हजुरबाले मलाई अर्कै उपदेश दिनुहुन्छ, जहिले पनि दिनुहुन्छ। मेरो कुरा अलिकति यति पढाएको छ, यो पढाएको छ भन्नुहुन्छ, फेरि मलाई सिकाउनुहुन्छ। नपढे पनि सिकाउनुहुन्छ, पढे पनि सिकाउनुहुन्छ। त्यो सिकाउने उहाँको अधिकार हो। लिने कति भन्ने कुरा चाहिँ मेरो कुरा। हजुरबाले सिकाउने ल्याकत राख्नुहुन्छ राख्नुहुन्न त्यो फरक कुरा हो, तर हजुरबा हो, त्यस कारण सिकाउनुहुन्छ। पृथ्वीनारायण शाह जसले चाहिँ यो राष्ट्र निर्माण गर्नुभयो, उहाँलाई कुनै सोच आयो, उहाँले केही कुरा बोल्नुभयो, त्यो बेला डिक्सनरीमा पनि त्यति वर्ड थिएनन्। मलाई लाग्छ इङ्ग्लिस डिक्सनरी देशको विकास कसरी गर्ने, कहाँ इकोनोमी कता लाने भनेर प्लान गर्छ भनेदेखि फाइनेन्स मिनिस्ट्रीले त्यसको लागि वित्त व्यवस्थापन कसरी गर्ने भनेर गर्छ। हामी कहाँ इङ्ग्लिसमा चाहिँ फाइनेन्स मिनिस्टर भनेको छ, मिनिस्ट्री भनेको छ, नेपालीमा लाम लुम अन्त हालिदिएको छ र अर्थ मन्त्रालय भनेको छ। यो अर्थ मन्त्रालय नै होइन, म त त्यसरी भन्छु। नेपालमा अर्थविद नै छैनन्। अर्थविद भएको भए उहाँले दिएको सल्लाह कहाँ हो, देश कसरी विकास हुन्छ, कहाँ छ, के छ, के पनि छैन। अनि मलाई के लाग्यो भने म मेरिटाइम
ओम नमः शिवाय, हर हर महादेव।
तर वर्ल्डको थर्ड बिगेस्ट सिपिङ इन्डस्ट्री उसले कन्ट्रोल गर्छ। वर्षमा 15-20 बिलियन डलर कमाउँछ उसले सिपिङ, जब कि समुद्रसँग जोडिया चाहिँ। त्यो नेपालले नि गर्न सक्छ भनेर म चाहिँ एडभोकेसी गरिरहेको हुँ। म मेरो टपिकमा म आउँदैछु है। मेरो टपिक कहाँ जोड्दैछु भनेदेखि अब मैले चाहिँ आज पृथ्वीनारायण शाहको र सनातन त्यो जोडेर अर्थनीति सम्बन्धी बोल्नलाई मलाई टपिक दिएको हुनाले म चाहिँ बोल्दैछु है। पृथ्वीनारायण शाहले बेसी कुराहरू बोल्नु भएको थियो। बेसी कुरा के थियो भन्दाखेरि व्यापारीहरूलाई मनपरी गर्न नदिनु, व्यापार गर्न दिनु तर मनपरी गर्न नदिनु, कर लिनु तर अचाक्ली नगर्नु, त्यो भयो भने विद्रोह हुन्छ। यो चाहिँ कौटिल्यको उसँग अलिकति म्याच पनि हुन्छ होइन। अनि अर्को कुरा भनेको के हो भने जब तिम्रो देशका मान्छे अथवा अधिकारीहरूको विदेशीहरूसँगको सम्पर्क बढी हुन्छ, तिम्रो राज्य कमजोर हुन्छ भनेको छ। यो चिज याद गरौँ है। अब हामीले दिव्य उपदेश सम्झिनुपर्ने बेला मैले अघि म रिलेट गर्दैछु। अहिले नेपालका तीनजना सिद्धहस्त नागरिकहरू र ती तिनवटा पार्टीका एकदम प्रभुत्वशाली व्यक्तिहरू भारतमा गएर मिडियामा पठाइरहेको छ, मैले फलानालाई भेटेँ, फलानु व्यक्तिलाई त ल इलेक्सनमा जानु भनिदिनु पऱ्यो, अब उहाँ जानुहुन्छ अरे।
यो नाङ्गो नाच हो यार, यस्तो गर्नु हुँदैन कि। यो चाहिँ हेर्नुहोस्, अघि एकजना साथीले भन्नुभएको थियो, अहिले तपाईँ पृथ्वीनारायण शाह भएको भए के गर्नुहुन्थ्यो? ल मान्नु न, पृथ्वीनारायण शाह अहिले जिउँदो हुनुहुन्थ्यो, मान्नु तपाईँमा पृथ्वीनारायण शाह छ, ती व्यक्तिलाई के गर्ने? सुरु गरौँ न। यो देशको विरुद्धमा, देशको नागरिकको विरुद्धमा सोझै पब्लिकली गर। ल मानौँ कसैलाई कोठाभित्र कसैले एक चट्कन हान्यो, बाहिर आएर मलाई चट्कन हान्यो भन्दै हिँड्छ? हिँड्दैन नि। त्यो देशको बेइज्जत हुने कुरा अर्कालाई गर्दै हिँड्न मिल्छ? त्यस कारणले अहिले यो दिव्य उपदेश सम्झेर हामीले स्टेट क्राफ्ट, अब राज्य त छ अलरेडी, म रिभ्याम्पिङ भन्छु, रिस्ट्रक्चरिङ होइन, रिभ्याम्पिङ। मैले त के भनेको छु भने यो
यसलाई नै आत्मसात गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ हामीले उहाँको उपदेश अनुसार नै केही केही चाहिँ हाम्रो देशको राजनीतिलाई केही हदसम्म भने पनि सुधार गर्न सकिन्छ। त्यसै क्रममा अब हामी मन्तव्यकै क्रममा जोड्न चाहन्छु म डाक्टर दिल्ली निरौला, उहाँ सह प्राध्यापक हुनुहुन्छ।
कार्यक्रमका अध्यक्षज्यू, हामी सबैका गुरु विद्याराज कोइराला, यहाँ यो जमलीमा उपस्थित सबैजना सहभागी। अर्जुन ज्ञवाली आफै आइपुग्ने भन्ने सुनेपछि उहाँले चाहिँ धेरैवटा किताब यो विषयमा लेख्नुभएको कारणले उहाँ त्यता केन्द्रित हुनुहुन्छ भनेर सोचेँ, तर यहाँ उहाँ आइपुग्नु भएन। ठिकै छ, मेरो विषय नै राजधर्म हो। म विश्वविद्यालयमा राजधर्ममै विद्यार्थीहरूसँग छलफल गर्छु। विश्वविद्यालयमा गएपछि पढाउँछु भन्नु हुँदैन भनेर मेरा गुरुले भन्नुभएको छ, त्यस कारणले म चाहिँ पढाउँदिनँ, छलफल गर्छु, सरसल्लाह गर्दा हुन्छ। अनि मैले चाहिँ यो दिव्योपदेश अर्थात् पृथ्वीनारायण शाहले उत्तरार्धमा दिएको टेक्स्ट जो छ, नेपालको समाज, भूगोल, रणनीति, सैन्य रणनीति, अरू रणनीतिक आयामहरूलाई लेखेर उहाँका आफ्ना अनुभवहरू लेख्नु भएको छ। त्यो विषयमा मैले यसका बहुआयामिक पक्ष र पृथ्वी जयन्तीको सन्दर्भ विषयमा मैले टेक्स्ट तयार पारेको छु। तपाईँहरूलाई मलाई झेल्न एकछिन समय लाग्छ होला, किनकि यो टेक्स्ट नै 8 पेजको छ, होइन, एकछिन छलफल गर्नुपर्छ होला। मलाई के अरे प्राध्यापनको चाहिँ कहिल्यै पनि घर हुँदैन अरे, जहाँ गए एउटा विद्यार्थी भए पनि हामीले त पढाउनै पर्छ होइन, पढाइरहनु पर्छ। अनि मैले चाहिँ पृथ्वीनारायण शाहले यो भाइ भारदारहरूलाई अर्थात् त्यति बेलाका जङ्गी निजामती, त्यति बेलाका ब्युरोक्रेसी अर्थात् कार्यकारी व्यवस्थापकीय निकायहरू बिचमा छलफल गर्ने सवालमा भाइ आफ्ना विश्वासपात्रहरूसँग यो अभिव्यक्ति राखेको देखिन्छ। यो टेक्स्टलाई हेर्दाखेरि यो राष्ट्रिय कानुन आयोगको आधारमा, कानुन आयोगमा राखिएको दिव्योपदेशको आधारमा तयार पारिएको हो। त्योलाई सधैँ अब आधिकारिक मान्नुपर्छ। जति नै यो राज्यलाई गाली गरे पनि अब यो राज्यले मानेका कुरा मैले मान्नै पर्छ, के गर्ने। त्यस कारणले त्यसलाई मैले आधिकारिक रूपमा लिएका छन् र यी विषयहरू चाहिँ कतिपय ग्राम्य बुझाइ पनि छन्, कतिपय चोटिला विषयहरू पनि छन्। यसका विविध आयाममा सुरुमा काठमाडौँ उपत्यका आउँदाखेरिको विषय यो प्रसङ्ग सुरु हुन्छ। त्यहाँदेखि अन्तिममा यो काठमाडौँ त चिसै चिसाको ढुङ्गो जस्तो सहर रहेछ भनेर विरक्ति र यो कथा अन्त्य हुन्छ। यो एक खालको रमाइलो छ। जवानमा सबैलाई शासक हुन्छु, सबै जित्छु भन्ने सबैलाई सोच आउँदो रहेछ। बिस्तारै समयक्रमले अन्तरालमा गइसकेपछि शक्ति क्षीण हुँदै जाँदाखेरि चाहिँ पृथ्वीनारायण शाहलाई पनि यो सहर पनि कति गुण लाग्यो पनि नलाउने, जति गर्दा पनि चिसै ढुङ्गो रहेछ भन्ने ठाउँमा पुगेर यो कथा, यो विषयवस्तु सुरु हुन्छ। यो एक खालको आत्मलाभ जस्तो अर्थात् आत्मलेखन जस्तो छ। अब रह्यो यहाँनिर चाहिँ सुरुमा के भन्छन् भने यो बुढा मरे भाषा सरे भन्छन्, तिमीहरू सबै छेउ सुनाइ गया, सन्तानहरूलाई सुनाउला, तम्रा सन्तानले हाम्रा सन्तानलाई सुनाउला, यो राज्य थामी खालान्। सायद उनी पारिवारिक अर्थात् पारिवारिक स्थितिमा र उत्तराधिकारी विषयमा निराश थिए। यसबाट यो अनुमान गर्न सकिन्छ। र आफ्ना भाइ भारदारहरूलाई के भन्छन् भने घर दुनियाँमा भन्दै जानु, ती भन्दै जाँदा तिनीहरूले हाम्रा दरबारमा रहेका दरबारमा पनि यो खबर पुर्याएर यो राज्य चाहिँ थामेर खानु भनेर। उहाँलाई चिन्ता त्यति बेरै थियो कि यो राज्य व्यवस्था अलिक पछि गएर यस्तै भताभुङ्ग हुने रहेछ। आजको स्थिति भताभुङ्ग लथालिङ्गकै स्थिति हो। त त्यसो भन्दैमा राजनीतिशास्त्रमा निराश भएर नपढाउनु भनेको छ मलाई। त्यस कारणले समाजमा साह्रै निराशा किन गरिरहने, समाजक्रम हो विकसित भइरहन्छ। र उनी नेपाल उपत्यका मकवानपुर हुँदै आए। मकवानपुरमा सेनहरूको राज्य थियो। उहाँ आए। उनका त्यति बेलाका साथी भानु कुलानन्द जैसी थिए। चन्द्रागिरीबाट उपत्यका देख्दा शासनको इच्छा जाग्यो उनलाई। यहाँ त्यहीँ बसेर लिगलिगमा रहेका आफ्ना विश्वास पात्रहरूलाई उनले पत्र लेखे। जैसीलाई त्यति बेर पत्र लेखाउने चलन रहेछ। रणजित बस्नेत, मानसिंह रोका, वीरभद्र पाठकलाई बोलावटको पत्र लेख्छन् र उनले आफ्नो आत्मवृत्तान्त जस्तो विषयवस्तु अघिल्ला लिएर जान्छन्। पृथ्वीनारायण शाहले र रणजित बस्नेत, मानसिंह रोका, वीरभद्र पाठकलाई मौलीबाट बोलाए। आफूले दिगबन्धन सेन अर्थात् मकवानपुरका राजासँग पनि चाहिँ एक खालको शासकीय हुङ्कार दिएको होइन, शासकीय हुङ्कार दिएको र नेपालको पनि राजा हुने इच्छा जागेको हुनाले के गरौँ साथी हो भनेर देखिन्छ। यहाँ यो भाषा र वरीयता क्रम हेर्दाखेरि के देखिन्छ भने उनी चाहिँ यी तिनजना मान्छे उनका समकालिक हुन्, साथीभाइ साथी सरका दर्जा हुन् र यिनीहरूले गोप्य सल्लाह गर्छन्। त्यसपछि साथीभाइले के भन्छन् भने हामी चाहिँ यसको 2200 2400 राज्यबाट हुने सम्भावित जोखिमहरूलाई, ती सम्भावित जोखिमहरूसँग चाहिँ हामी सहयोगी बन्ने, जोखिमहरूको निराकरणको लागि सहयोगी बन्ने उनको जागे। उपत्यका तत्काल हान्नु अर्थात् छत्र हान्नु अर्थात् छत्रभङ्ग भनेको छ। छत्रभङ्ग भन्नाले राजधर्ममा।
दिव्य उपदेशको बारेमा धेरै विस्तृत कुराहरू भए। त्यो मात्रै हामीले मनन गरेको भए, त्यो मात्रै हामीले हाम्रो राज्यकलामा चाहिँ त्यो दिव्य उपदेशलाई चाहिँ मनन गरेर त्यही अनुरूप हामीले चलाएको भए अहिले नेपाली युवाहरू यसरी जिउँदै जल्नु पर्ने थिएन, कतारमा गएर घाममा डढ्नु पर्ने थिएन, अहिले सुधार गृहमा बस्नुपर्ने थिएन। धेरै कुराहरू छन् यसमा। अनि अर्को कुरा चाहिँ मेरो यो अहिले यो उहाँको बारेमा धेरै कुरा नगरौँ, धेरै आइसक्यो। धर्मको बारेमा मैले अलिकति भन्न चाहन्छु। धर्मले के गर्छ भने धर्म जति बेला जन्मियो त्यो जन्मियो विभिन्न संसारको विभिन्न कोणमा, विभिन्न परिवेशमा, विभिन्न कन्टेक्समा मान्छेलाई त्यो एउटा नियमित राख्नको लागि समाजलाई चाहिँ निरन्तर रूपमा सुरक्षित ढङ्गले अगाडि बढाउनको लागि जन्मिए धेरै धर्महरू छन्। हामी जन्मिनुभन्दा पहिला जन्मिरहेका धर्महरूलाई हामीले सहज रूपमा लिनुपर्छ र हामी धार्मिक सहिष्णुतामा जानुपर्छ। धर्म।
रुद्र भनेको चाहिँ आक्रामक शक्ति हो। त्यसले यसरी हेर्नु हो भने ऋग्वेदले भेट्टाउने शिव भनेको कल्याणको हो, ब्रह्म ज्ञानको हो, अथवा हाम्रो पुर्खाको भाषामा परमात्माको हो, वा हाम्रो जीवनमा चिन्तन गर्ने हो भने आत्मा र परमात्मा भनेर भनेको म र त्यो ब्रह्मको सम्बन्ध खोज्ने, यो किसिमको हिसाबबाट चिन्तन गर्छ। त्यसैले त्यहाँ भनेको शब्द ब्रह्मलाई शिव भनेर भनेको हो, शब्द नै हुने हो। यजुर्वेदमा आउँदाखेरि फेरि अर्को ढङ्गले आउँछ, त्यो ब्रह्म बदलिन्छ, शब्द ब्रह्म हुँदैन। त्यहाँ गइसकेपछि खम ब्रह्म हुन्छ। भनेपछि खम भनेको आकाश हो, आकाश नै ब्रह्म हो, शून्य नै ब्रह्म हो भन्ने हुन्छ। शिव त्यहाँनिर भेटिन्छ, शिव भेट्ने त्यहाँनिर अर्कै ठाउँमा हुन्छ। अनि जब उसमा पुगिन्छ, सामवेदमा पुगिन्छ, त्यहाँ भएपछि आनन्दम ब्रह्म भनेर भन्ने हुन्छ, शिव त्यहाँ भेटिन्छ। यसरी हेर्नुभयो भने अनि अथर्ववेद चाहिँ पछाडिको वेद भयो हुनाले त्यसलाई त्रयीभित्र चाहिँ सोच्न सक्नुहुन्छ। तिनवटा वेदको बारेमा यसरी हेर्नुभयो भने वेदले शिवलाई बुझ्ने तरिका त्यो हो। अब शिवसँग गोरक्ष कसरी टाँसिन्छ त्यहाँबाट चाहिँ जोडेर हेरौँ।
गोरक्षको चिन्तन अघि डाक्टर निरौलाले भनिसक्नुभयो, त्यो चिन्तन आगममा पनि छ, निगममा पनि छ। यसरी हेऱ्यो भने के देखिँदो रहेछ भनेदेखि गोरक्षको चिन्तन भनेर भनेको शिवको चिन्तन पनि छ, शक्तिको चिन्तन पनि छ। दुइटै चिन्तनलाई लगेर जोड्न खोजिएको छ, होइन त? शक्तिको चिन्तन हुँदाखेरि चाहिँ तन्त्र र मन्त्र आउँदो रहेछ, शिवको चिन्तन हुँदाखेरि आनन्दको चिन्तन आउँदो रहेछ। यसरी जोडिँदो रहेछ। अब पृथ्वीनारायण शाह कहाँनिर जोड्ने, यसरी म टुङ्ग्याउँछु। मैले पृथ्वीनारायण शाह जोड्दाखेरि चाहिँ कसरी हेरिरहेँ भनेर भनेदेखि नि, पृथ्वीनारायण शाह चाहिँ जुन बेलामा लडाइँमा होमिए अहिलेका जेन्जीको उमेरमै ठ्याक्कै रहेछ। यसरी हेर्नुभयो भने पृथ्वीनारायण शाहले भूगोल जोडेछन्, हाम्रा जेन्जीले मन जोड्नु पर्ने रहेछ। त्यो मन जोड्ने बुद्धि उनका आएन, आउनु पर्ने भयो। मलाई लाग्छ पृथ्वीनारायण शाहको सन्दर्भ जेन्जीसँग जोड्दाखेरि मैले त्यसरी देख्छु। त्यसो भएपछि एउटा बाटो के हो भने मन नजोडिएको केही ठाउँ रहेछ। पृथ्वीनारायण शाहले एउटा तरिका गरे रहेछ, याद गर्नु होला, सबैतिर मिलाउँदै मिलाउँदै गए। लिम्बुवान खुम्बुवानको बेलामा विशेष अधिकार उहाँहरूलाई दिएर काम गर भनेर भनेर चाहिँ दिएको रहेछ। अब हाम्रो उसले सोच्नुपर्ने विषयवस्तु के रहेछ भनेदेखि कहीँतिर विशेष क्षेत्र पनि सोच्नुपर्ने रहेछ भन्ने चाहिँ पृथ्वीनारायण शाहले दिएको सन्देश जेन्जीलाई वा सरकार चलाउने मान्छेहरूको निम्ति त्यो बाटो हुनसक्छ भन्ने मैले देख्छु। पृथ्वीनारायण शाहले समावेशी भन्ने शब्द प्रयोग गरेनन्, तर अघि डाक्टर निरौलाले भनिसक्नुभयो समावेशी त स्वाभाविक ढङ्गबाट बनाएको छ। मगर पनि चाहिन्छ, छेत्री पनि चाहिन्छ, फलानु पनि चाहिन्छ, तिलानु पनि चाहिन्छ, त्यो बेलामा भेटेका मान्छे जम्मै चाहिन्छ। त्यसो भनिसकेपछि उनको समावेशिताको चिन्तन, राजा सलेसको चिन्तन वा हाम्रा शिवजीको चिन्तन गरेर एकचोटि हेर्नुहोस् त। शिवजीको चिन्तन हेर्नुभयो भने घाँटीमा सर्प छ, सर्पले भेट्टाएदेखि मुसो खान्छ, मुसो छोराको वाहन होइन। अब त्यसरी गर्दै अर्को छोराको वाहनले भेट्टायो भनेदेखि फेरि चाहिँ नि सर्पलाई खान्छ, किनभने वाहन केमा कुमार चढ्ने मयुरमा, मयुरले भेट्टायो भने केलाई खाने भयो? सर्पलाई खाइदिने भयो। त्यसपछि अब फेरि यसै चाहिँ हेर्नुहोस्, शिवजीले चढ्ने साँडे, पार्वतीले चढ्ने बाघ सिंह। अब कसले भेटायो को खाने त? त्यत्रो अप्ठ्यारोमा पनि बसेर फेरि वरिपरि चाहिँ नि त्यो भूत प्रेत आदि इत्यादि छन्, जसले भेटायो जसलाई पनि खान्छ। त्यसलाई मिलाउने किसिमको तागत शिवसँग छ। त्यो चिन्तन मलाई लाग्छ पृथ्वीनारायण शाहले दिएछ। अब यसरी हेऱ्यो भनेदेखि पृथ्वीनारायण शाहको गहिराई पनि हामी चाहिँ भेट्न सक्छौँ भन्ने मैले चाहिँ देख्छु। अर्को पृथ्वीनारायण शाहले भनेको कुरा हजुरहरूले कसरी हेर्नुहुन्छ, प्याटेन्ट राइट, जहाँ हामी प्रतिलिपि अधिकार भनिरहेछौँ नि, उनले मुस्लिमहरूलाई पनि बोलाएछन्, के अरे विश्वकर्मालाई पनि बोलाएछन्, परियारहरूलाई पनि बोलाएछन्। त्यसपछि गएर चाहिँ नि यो उयोहरूलाई के भन्छ चर्मकार उहाँहरूलाई पनि बोलाएछन्। सबैलाई बोलाएर के भने काम यो किसिमको यसमा विज्ञता छ। विज्ञता भनेको अहिलेको भाषामा प्याटेन्ट राइट हो। त्यो प्याटेन्ट राइटको निम्ति हामी अहिलेको पुस्ताले काम गर्न सक्छ, जो जेनजी पुस्ताले काम गर्न सक्ने मलाई लाग्छ त्यो बाटो हो। अर्को चिन्तन पनि रहेछ पृथ्वीनारायण शाहले दिएको हामीलाई। पृथ्वीनारायण शाहलाई चाहिँ नि विषय नगरचीले दिए, त्यो दिएको चिन्तन के थियो भने एक घरको 1 रुपियाँ। अब हामी एकजनाले 1 रुपियाँ मात्रै दिनको बचाउन सक्यो भने पनि हामीसँग बचत कति हुने भयो एकचोटि विचार गरौँ। 3 करोड मान्छेहरूले एक एक रुपियाँ मात्रै बचायो भने पनि 3 करोड प्रतिदिन जम्मा हुन्छ। अब हामीले चिन्तन नै कहाँ गर्न जानेनछौँ। मलाई लाग्छ पृथ्वीनारायण शाहले हामीलाई त्यो चिन्तन पनि दिएका छन् भनेर भन्ने मैले चाहिँ देख्छु। त्यसपछि अर्को मैले देखेको के हो भने हामीलाई चाहिँ उनले शिक्षा दिए के रहेछन् भनेदेखि हिजो हामी चाहिँ नि जातमा जातिमा लड्ने लडाउने किसिमको ढङ्गमा गयौँ। हाम्रो राजनीतिज्ञहरूले हामीलाई त्यहाँतिर लगेर धकेलिदिए। हामी जातका कुरा गर्छौँ, जातिका कुरा गर्छौँ, तर उनले के गरे भने सबै जातिलाई समावेश गर्दै लिएर गए मात्रै विकास हुन्छ भने आत्मनिर्भरको चिन्तन उनले दिए। हामीलाई अन्तर्निर्भरको चिन्तनमा जानुपर्ने परिस्थिति अबको अवस्थामा आएको छ। र केही कुरा स्पष्टीकरण गरेर म टुङ्ग्याउँछु। भगवान भनेको र देवता भनेको एउटै होइन, नबुझिदिनु होला, त्यसरी बडो बर्बाद हुन्छ। किनभने ऋग्वेद पल्टाउनु भयो भने पाना पानामा त्यहाँ देवता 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 शब्द छ। देवता भनेको जम्मै प्रकृति, सूर्य देवता, पृथ्वी देवता, चन्द्र देवता, अग्नि देवता, वायु देवता। ए बाबा, देवता भनेको भगवान होइन है, भगवान भनेको जन्मेको हो। जन्मेको मान्छे अत्रि भगवान भए, स्पष्टसँग भनेको छ, होइन दाजु?
अत्रि भगवान भए देउता भए भनेको छैन त्यहाँ। त्यसले यसरी हेरिदियो भनेदेखि चाहिँ हामीले अलिकति स्पष्ट ढङ्गबाट भन्न पनि जान्नु पर्यो। देउता बेग्लै हो, भगवान बेग्लै हो, हामी सबै भगवान हौँ, बुद्धले भनेको चिन्तनसँग जोड्न सकिन्छ। नेपालको इतिहास 250 वर्ष नभनिदिनु होला, बर्बाद हुन्छ, त्यो बर्बाद हुन्छ। किनभने हजुरहरूलाई रहर लाग्यो भने डाक्टर बेडी माधव ढकालले हिम्मत के अरे स्कन्द पुराणको हिम्मत खण्ड भन्ने किताब अनुवाद गर्नु, त्यसलाई लेख्नु भएको छ योगी नरहरिनाथजीको सहकार्यमा पनि। उहाँको किताबको पेज नम्बर 600 एकचोटि पल्टाउनु भयो भने त्यहाँ के उल्लेख गरिरहेको छ भने कृत्य सत्यवती के भन्दै भन्दै प्रोक्ता के भनेर भन्ने चाहिँ भनेको छ। त्यसको अर्थ के रहेछ भने सत्यवती भन्ने सत्ययुगमा नेपालको नाउँ हो। त्यही नेपालको नाउँ चाहिँ नि त्रेतायुगमा गइसकेपछि मुक्ति सोपान भयो, त्यसपछि द्वापर युगमा गएपछि द्वारकापुरी भयो र कलियुगमा आएपछि नेपालकापुरी हुन्छ र नेपालकापुरी भयो। त्यो चाहिँ नेमुनिले पालन गरेको ठाउँ हो भनेर त्यहाँ लेखिया छ। हजुरहरूलाई अर्को उदाहरण चाहियो भने भाषा वंशावलीको जो रणबहादुर शाहको पालामा लेखिएको हो, त्यसको 2020 सालमा नेपाल सरकार, त्यो बेलाको तात्कालीन श्री 5 सरकारले छापेको छ। एकचोटि हेर्नु हो भने त्यहाँ पनि भेट्नुहुन्छ। त्यसले नेपालको इतिहास 250 वर्षको नभनिदिनु होला, यो बर्बाद हुन्छ। किनभने हाम्रो सम्पत्ति, हाम्रो जुन पुर्खाको तागत त्यो चाहिँ नि हराउँछ। मलाई चाहिँ यसरी सोच्ने किसिमको ढङ्ग हामीले बनायौँ भने पृथ्वीनारायण शाहले गरेको बाटो पनि चिन्छौँ। पृथ्वीनारायण शाहले भनेको कुराकानीमा अघि डाक्टर निरौलाले भने जस्तो आवश्यकता अनुसार सुधार गर्दै पनि जान्छौँ। हाम्रै यही ठाउँमा हामी बन्न सक्छौँ। उहाँको निम्ति सम्झना, मलाई अवसरको निम्ति आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।